फ्याफुल्ला, म सोम्पे तामाङ। लोप्के तामाङ ग्योइ Learn Tamang Language सिकौँ तामाङ भाषाको यो 15औं श्रृङ्खलामा तपाईलाई स्वागत छ। तामाङ भाषा सिकाउने क्रममा तपाईलाई आज भने म 15औं भागमा स्वागत गर्दै 15औं भागमा तपाईलाई तामाङ शब्द अर्थ सिकाउन गइरहेको छु। तामाङ शब्द अर्थ सिकाउने क्रमको यो सायद अन्तिम भाग हुनेछ। तामाङ शब्द अर्थ सिकाउँदै गर्दाको आजको 15औं श्रृङ्खलामा तपाईलाई तामाङ शब्द अर्थ सिकाउने श्रृङ्खलालाई चाहिँ आजैबाट चाहिँ म तपाईलाई यो श्रृङ्खलाको अन्त्य गर्न खोजिरहेको छु। तामाङ भाषा सिकाउने क्रमको क्रमबद्ध सिलसिला चाहिँ रहिरहनेछ। तामाङ शब्द अर्थ सिकाउने क्रमको आजको 15औं भागमा झन्डै हामीले 1000 शब्दभन्दा बढी सिकाइसकेका छौँ र तपाईलाई यी शब्दहरूबाट तपाईले शब्द पहिचान गरेर शब्दलाई वाक्यमा प्रयोग गर्न सिक्न सक्नुहुनेछ। त्यसै क्रममा आज भने तपाईलाई म तामाङ शब्द अर्थ नै सिकाउन गइरहेको छु। आज यो 15औं भाग हो। आउनुहोस् लागौँ विषयतिर। तिरे एक दिन, तिरे एक दिन, तिरे एक दिन। ङिरे दुई दिन, ङिरे दुई दिन, ङिरे दुई दिन। सोमरे तिन दिन, सोमरे तिन दिन। तिदिङ एक वर्ष, तिदिङ एक वर्ष। ङिदिङ दुई वर्ष, ङिदिङ दुई वर्ष, ङिदिङ दुई वर्ष। सोमदिङ तिन वर्ष, सोमदिङ तिन वर्ष। मुठेङबा आकाश गर्जेको, मुठेङबा आकाश गर्जेको, मुठेङबा आकाश गर्जेको। तिप्लिङ बिजुली चम्केको, तिप्लिङ बिजुली चम्केको, तिप्लिङ बिजुली चम्केको। मु आकाश। भ्याप पखेटा, भ्याप पखेटा। कुक्टिङ कुप्रो, कुक्टिङ कुप्रो अथवा बाङ्गो, कुक्टिङ कुप्रो अथवा बाङ्गो, जस्तै काँक्रो बाङ्गो, बाङ्गो काँक्रो अथवा कुप्रेको काँक्रो अथवा कुक्टिङ लाङ्गै, कुक्टिङ लाङ्गै। थुबा पिरो, थुबा पिरो। पकल खाल्टो, पकल खाल्टो, पोकल खाल्टो। घ्योइ पोखरी, घ्योइ पोखरी, घ्योइ पोखरी, घ्योइ पोखरी, घ्योइ पोखरी। घ्यालाम बाटो, घ्यालाम बाटो, घ्यालाम बाटो, घ्यालाम बाटो। घोङमा पाइला, घोङमा पाइला, घोङमा पाइला। लेबा सारेको, लेबा सारेको, लेबा सारेको। घोटे गोठ, घोटे गोठ। ठेका ठेकी, ठेका ठेकी। छुमी सिम, छुमी सिम, छुमी सिम। घोबा बुझ्ने, घोबा बुझ्ने, घोबा बुझ्ने। आगोबा नबुझ्ने, आगोबा नबुझ्ने, आगोबा नबुझ्ने। भ्ले पाखो, भ्ले पाखो। आखाम्नी सकिएन, आखाम्नी सकिएन। चाम पुल, चाम पुल, चाम पुल। झजाबा सानो, झजाबा सानो। झाजी, झागी अलिकति। झजाबा सानो, झजाबा सानो, झजाबा सानो, झजाबा सानो। झागी अलिकति, झागी अलिकति, झागी अलिकति।
चेजी रोकियो, चेजी रोकियो। चेकै लाइनुसोर, चेकै लाइनुसोर, चेकै लाइनुसोर। तागी वा कुलागी टोपी, तागी वा कुलागी टोपी, तागी, तागी भइछ। चेकै लाइनो सोर, चेकै लाइनो सोर, चेकै लाइनो सोर, चेकै लाइनो सोर, चेकै लाइनो सोर। तागी वा कुलागी टोपी, तागी वा कुलागी टोपी, तागी वा कुलागी टोपी, तागी वा कुलागी टोपी।
खेबा फलाकेगो, खेबा फलाकेगो, खेबा फला।
ठम्बा छरेको, ठम्बा छरेको। म्योइबा मादक पदार्थले मातेको, म्योइबा मादक पदार्थले मातेको, म्योइबा मादक पदार्थले मातेको। रेम रेम पटक पटक, रेम रेम पटक पटक। ख्रेन्गो उठाउनु, ख्रेन्गो उठाउनु, ख्रेन्गो उठाउनु। ग्योइगो लगाउनु, ग्योइगो लगाउनु। ङ्यालवा नरक, ङ्यालवा नरक। प्राङ्बो गरिब, प्राङ्बो गरिब, प्राङ्बो गरिब, प्राङ्बो गरिब। थारेङ थारेङ टाढा टाढा, थारेङ थारेङ टाढा टाढा, थारेङ थारेङ टाढा टाढा। ख्वानगेन लुगाको टालो, ख्वानगेन लुगाको टालो, लुगाको टालो, ख्वानगेन लुगाको टालो, ख्वानगेन लुगाको टालो। मित्रहरू, तपाईलाई तामाङ शब्द अर्थ सिकाउने क्रममा आज पनि यो तामाङ शब्द अर्थहरू सिकायौँ। यी तामाङ शब्द अर्थहरू सिकायौँ र तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। त्यो सँगसँगै तपाईलाई आजको यो 15औं भाग कस्तो लाग्यो? यो 15औं भागलाई फेरि पुनः अभ्यास गर्नका निम्ति म पुनः एकपटक दोहोऱ्याएर सिकाउन गइरहेको छु। मित्रहरू, लागौँ फेरि पुनः दोहोऱ्याएर तामाङ शब्द अर्थहरू सिक्न। तिरे एक दिन, तिरे एक दिन, तिरे एक दिन, ङिरे दुई दिन, ङिरे दुई दिन, ङिरे दुई दिन, सोमरे तीन दिन, सोमरे तीन दिन, तिदिङ एक वर्ष, तिदिङ एक वर्ष, तिदिङ एक वर्ष, ङिदिङ दुई वर्ष, ङिदिङ दुई वर्ष, सोमदिङ तीन वर्ष, सोमदिङ तीन वर्ष, सोमदिङ तीन वर्ष, सोमदिङ तीन वर्ष। मुठेङबा आकाश गर्जेको, मुठेङबा आकाश गर्जेको, मुठेङबा आकाश गर्जेको। तेप्लिङ बिजुली चम्केको, तेप्लिङ बिजुली चम्केको। मु आकाश, मु आकाश। भ्याप पखेटा, भ्याप पखेटा, भ्याप पखेटा, भ्याप पखेटा, भ्याप पखेटा, भ्याप पखेटा। कुक्टिङ कुप्रो अथवा बाङ्गो, कुक्टिङ कुप्रो अथवा बाङ्गो, कुक्टिङ कुप्रो अथवा बाङ्गो। थुबा पिरो, थुबा पिरो। पोकोल खल्टो, पोकोल खाल्टो, पोकोल खाल्टो, पोकोल खाल्टो। घ्योइ पोखरी, घ्योइ पोखरी, घ्योइ पोखरी, घ्योइ पोखरी। घ्यालाम बाटो, घ्यालाम बाटो। घोङमा पाइला, घोङमा पाइला, घोङमा पाइला, घोङमा पाइला। लेबा सारेको, लेबा सारेको, लेबा सारेको। गोठे गोठ, गोठे गोठ, गोठे गोठ, गोठे गोठ। ठेका ठेका ठेकी, ठेका ठेकी, ठेका ठेकी। छुमी सिम, छुमी सिम, छुमी सिम, छुमी सिम। घोबा बुझ्ने, घोबा बुझ्ने, घोबा बुझ्ने। आगोबा नबुझ्ने, आगोबा नबुझ्ने। भ्ले पाखो, भ्ले पाखो, भ्ले पाखो। आखम्नी सकिएन, आखम्नी सकिएन। चाम पुल, चाम पुल। झजाबा सानो, झजाबा सानो। झागी अलिकति, झागी अलिकति, झागी अलिकति। चेजी रोकियो, चेजी रोकियो। चेकै लाइनुसोर, चेकै लाइनोसोर, चेकै लाइनोसोर। तागी वा कुलागी टोपी, तागी वा कुलागी टोपी। खेबा फलाकेको, खेबा फलाकेको, खेबा फलाकेको, खेबा फलाकेको, खेबा फलाकेको। ठम्बा छरेको, ठम्बा छरेको। ङ्योइबा, ङ्योइबा, मादक पदार्थले मातेको, ङ्योइबा मादक पदार्थले मातेको, ङ्योइबा मादक पदार्थले मातेको। रेम रेम पटक पटक, रेम रेम पटक पटक, रेम रेम पटक पटक। ख्रेन्गो उठाउनु, ख्रेन्गो उठाउनु। ग्योइगो लगाउनु, ग्योइगो लगाउनु, ग्योइगो लगाउनु, ग्योइगो लगाउनु। ङ्यालवा नरक, ङ्यालवा नरक। प्राङ्बो गरिब, प्राङ्बो गरिब। थारेङ थारेङ टाढा टाढा, थारेङ थारेङ टाढा टाढा, थारेङ थारेङ टाढा टाढा। ख्वानगेन लुगाको टालो, ख्वानगेन लुगाको टालो, ख्वानगेन लुगाको टालो, ख्वानगेन लुगाको टालो, ख्वानगेन लुगाको टालो। मित्रहरू, तपाईहरूलाई आज मैले तामाङ शब्द अर्थ सिकाउने क्रममा आज भने तपाईलाई 15औं श्रृङ्खलामा तामाङ भाषा सिकायो र यो 15औं श्रृङ्खला तामाङ शब्द अर्थ सिकाउनेको अन्तिम भाग पनि हो। यसपछि तामाङ शब्द अर्थ सिकाउने भन्ने सिलसिला जारी चाहिँ रहने छैन र तामाङ शब्द भाषा सिकाउने क्रम चाहिँ सिलसिलाबद्ध रूपमा चलिरहनेछ। हुन त तामाङ शब्द र तामाङ भाषा सिकाउने क्रमको एक पाइला मात्र हो। तपाईले तामाङ भाषा सिक्ने एक माध्यम बनाएको छु र तपाईलाई यो माध्यमबाट तामाङ भाषा सिक्न कतिको सजिलो छ र कुन माध्यमबाट सिक्दा तपाईलाई राम्रो लाग्छ भन्ने कुरा चाहिँ तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। यदि तपाईलाई तामाङ भाषा सिक्नका निम्ति हामीले के सहयोग गर्न सक्छ र हामीबाट के अपेक्षा गर्नुहुन्छ तपाई, त्यसको कुराहरू तपाईलाई राख्न चाहनुहुन्छ र अनियरमै कुरा गर्न चाहनुहुन्छ र भेट्न चाहनुहुन्छ भन्नुहुन्छ भने आउनुस्, तपाई हामीले सकेका सक्दो सहयोग अनलाइन मार्फत हामी तपाईलाई सिकाउने कोसिस गर्नेछौँ। तामाङ भाषा सिकाउने क्रममा विविध युट्युब च्यानलहरू रहेको छ। इन्डियाबाट अक्कीको जीवनबाट तामाङ भाषा सिकाइरहेको छ र नेपालमै विविध दुई तीनवटा युट्युब च्यानलहरूबाट पनि गएको समयमा केही केही भागहरू चाहिँ विविध अरू च्यानलहरूमा पनि देख्न सकिन्छ। र तामाङ भाषा सिक्नु र तामाङ पहिचानको कुरा गर्नु र तामाङको बारेमा जान्नु चाहिँ एउटा महत्त्वपूर्ण विषय बन्न सक्छ, किनकि तामाङहरूको अहिले भाषा, संस्कार, संस्कृतिहरू विविध कारणले लोप हुँदै गइरहेको छ। त्यसैले मध्यनजर गर्दै तपाईहरूलाई म तामाङ भाषा सिक्नका निम्ति केही वर्ष अगाडिदेखि निरन्तर लागिरहेको छु। हो, ठाउँ विशेष हाम्रो तामाङ भाषा फरक परेको छ, शब्दहरूको उच्चारण फरक भएको छ, यो स्वाभाविक हो। संसारमा चल्दै आएको सम्पूर्ण भाषाको समस्या पनि यी हाम्रो तामाङ भाषाको जस्तै रहेको छ। त्यो भएको हुनाले यसलाई ठुलो इस्यु नबनाइकन हामी तामाङ भाषा सिक्न चाहिँ नहिचकिचाइकन तामाङ भाषालाई हामीले आफ्नो बालबच्चा छोराछोरीहरूलाई सिकाउनु जरुरत छ र सिक्नु छ। त्यसैले सिकौँ तामाङ भाषा, लोप्के तामाङ ग्योइ भन्दै म आइरहेको छु। आजको यो 15औं श्रृङ्खलाबाट भने तपाईहरू माझबाट म बिदा हुन चाहन्छु र यो तामाङ भाषा सिकाएको कुराहरू तपाईले कस्तो लाग्छ र कसरी सिक्नु छ र जान्ने व्यक्तिहरूले कमेन्ट गरेर यसरी सिकाउनुस् भनेर प्रतिक्रिया दिन सक्नुहुनेछ र नजान्ने मित्रहरूले सिकाउनका निम्ति के प्रक्रियाबाट म सिक्न चाहन्छु भन्ने कुराहरू गर्न सक्नुहुनेछ भन्दै यो तामाङ भाषा सिकाउने र तामाङ शब्द अर्थ सिकाउने, तामाङ शब्द अर्थ सिकाउनेको चाहिँ अन्तिम भागबाट म तपाईलाई बिदा हुन चाहन्छु र अब अर्को श्रृङ्खलामा भेटौँला र अर्को विषयहरू तपाईहरूमाझ प्रस्तुत गरौँला र सिकौँला भन्दै आजको भागबाट चाहिँ बिदा हुन चाहन्छु। लासो फ्याफुल्ला, थुजेछे, फेरि भेटौँला।